हजुर दर्शन अनि नमस्ते। हजुरहरूलाई यो कोरोना भाइरसको बारेमा केही जानकारी दिन गइरहेको छु, ध्यान दिएर सुनिदिनु होला पनि भन्न चाहन्छु है त। हामीलाई यो चाहिँ बाहिर देशमा चाहिँ हाम्रा जन्मभूमि छोडी कर्मभूमि जानुभएका हाम्रा अरब कन्ट्री कुवेत राजदूतावासको हामीलाई यो मिलेको छ, जानकारी मिलेको छ। नेपाली राजदूतावास Kuwait, Embassy of Nepal Sultan of Kuwait. कुवेतको स्वास्थ्य मन्त्रालयबाट कुवेतबाट केही व्यक्तिहरू नर्मल कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण देखा परेको जानकारी प्राप्त भएको हुँदा कुवेतमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आवश्यकता अपनाउनको लागि नेपाली राजदूतावास कुवेत हार्दिक अनुरोध गर्दछ। लक्षणहरू: ज्वरो आउने, खोकी लाग्ने तथा सास प्रश्वासमा समस्या देखा पर्ने र सङ्क्रमण बढ्दै जाँदा निमोनिया, श्वास धर्म जटिलता, मृगौला फेल एवं मृत्युसम्म हुन सक्ने। सङ्क्रमणबाट बच्न अपनाउने उपायहरू: सास प्रश्वास सम्बन्धी बिरामीहरूको सम्पर्कबाट टाढै बस्ने, नियमित रूपमा साबुन पानीले सफासँग कम्तीमा 20 सेकेन्डसम्म हात धुने र अल्कोहलयुक्त ह्यान्ड सेनिटाइजर प्रयोग गर्ने र जथाभावी छोएको हात नधोई आँखा, कान, मुख नलगाउने र अनावश्यक अवस्थामा बाहेक भिडभाड हुने स्थानहरू, सार्वजनिक स्थल, अस्पताल, सिनेमा हल, सपिङ मल आदिमा नजाने, भिडभाडयुक्त ठाउँमा जाँदा नाक मुख छोपी सुरक्षित किसिमको मास्कको प्रयोग गर्ने र खोक्दा वा हाँच्छ्यु गर्दा मुख र नाक छोपी र सोको लागि प्रयोग गरिएका वाइप्स राम्रोसँग नष्ट गर्ने, जङ्गली तथा घरेलु पन्छीको असुरक्षित सम्पर्कबाट टाढा रहने र पशुजन्य मासु र अन्डा राम्रोसँग पाकेको मात्र खाने, आफू बिरामी भएको बेला घरमा छुट्टै कोठामा बस्ने र गेडागुडी आदि खाने र नियमित व्यायाम गर्ने, शरीरलाई प्रशस्त आराम दिने र श्वास प्रश्वास सम्बन्धी समस्या देखा परेमा यात्रा नगर्ने, रोगको लक्षणहरू देखा परेमा नबलिक तुरन्त चिकित्सकको परामर्श लिने। आकस्मिक सम्पर्कको लागि कुवेतको स्वास्थ्य मन्त्रालय निम्न सम्पर्क नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ। 99048619, 99048619, 96049698। हजुरले यहाँ गएर सम्पर्क गर्न सक्नुहुनेछ हैन। यस भाइरसको उसमा मेरा प्यारा दिदीबहिनी, नेपाल दाजुभाइ सम्पूर्णलाई अनुरोध गर्दछु। हस् त, धन्यवाद। जय नेपाल।